यस्तै गरेर अब यहाँहरूले चिन्नुहुन्छ कि हुनु, यहाँ अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। चिन्नुभयो होला नि जोडी, छैन भने भन्नुहोस् है। ल, चिन्नै पर्छ, सात समुद्र पारी भए पनि यो मौका भनेको। र हाम्रो हुनुहुन्छ आदरणीय सानो भाइ छोरा, हाम्रो थना म्यामको छोरा सन्दीप सिटौला बाबुलाई यहाँ अगाडि आइदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। र नेपालका अध्यक्ष ज्यूलाई मैले हार्दिक अनुरोध गरेँ। पन्त सर पनि यहाँ अगाडि आइदिनु होला।
धन्यवाद कार्यक्रम सञ्चालक योग गुरु योग भूमि नेपालका महासचिवज्यू। आज जन्मदिनको धेरै धेरै शुभकामना धना। आज हाम्रो समूहकी सम्मानित उपाध्यक्ष, प्रेरणादायी योग गुरु र सबैको मन जित्न सफल व्यक्तित्वको जन्मदिनको शुभ अवसरमा अध्यक्षको हैसियतले हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले योग मार्फत धेरैलाई स्वास्थ्य जीवनको बाटो देखाउनु भएको छ। समूहप्रतिको समर्पण, सकारात्मक सोच, अनुशासन र सहयोगी स्वभाव हामी सबैको प्रेरणाको स्रोत बनेको छ। अब एउटा सानो रमाइलो कुरा गरौँ। समूहमा उपाध्यक्ष हुनुहुन्छ, तर घरमा निर्णयको मेरो अन्तिम स्वीकृति दिने अध्यक्ष हुनुहुन्छ। तिम्रो साथ हुँदा जीवनको हरेक यात्रा सहज लाग्छ। जन्मदिनको यस शुभ अवसरमा दीर्घायु, असीम शुभ सफलता र जीवनभर योगको दीर्घायु, असीम सुखी सफलता र जीवनभरको योगको उज्यालो फैलाउँदै अगाडि बढिरहनु धना हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। योगको ज्योतिले जीवनभर उत्साह उमङ्ग रहिरहोस्। पुनः जन्मदिनको धेरै धेरै शुभकामना। अब सबैले एकपल्ट ओम भन्नु है त। ओम। अब म जे भन्छु त्यही भनिदिनु होला। याव जीवेत सुखम जीवेत, याव जीवेत स्वास्थ्यम जीवेत, जीवेत शरदम शतम शतम, सुदिनम सुदिनम जन्मदिनम सर्वदा जन्म दिनस्य विजयी भव। हार्दिक शुभेच्छा। योग भूमि नेपाल परिवार। फेरि एकपल्ट सबैले ओम भनौँ त। धन्यवाद।
धन्यवाद। अब टिका लगाएर ल आज माला होइन, माला लाउने त पूर्ण अधिकारै भयो। ल यसै गरेर टिका लगाएर त्यहाँ एउटा सानो हामी सबै यो भूमिको नेपालको तर्फबाट माला हिराको हार लगाइदिनको लागि बाबु अलिक बिचमा आउनुहोस् न।
अब हाम्रो धन म्यामलाई त्यो सानो माला हिराको हार हाम्रो सम्पूर्ण यो भूमिको नेपालको तर्फबाट टीका लगाएर माला लगाइदिनको लागि हाम्रो रमा म्यामलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो उपेन्द्र गुरुलाई पनि टीका लगाएर खादा लगाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो पन्त सरलाई पनि टीका लगाएर खादा लगाइदिनुको लागि।
लगाएर स्वागत गरिदिनु अनुरोध गर्दछु। खै जोरदार ताली। 1 2 ताल मिलाउँ है अब। 1 2 3 4 5 1 2 1 2 1 2 1 2 1 2 1 2।
ठुला दान भनेका तिनवटा छन्, एउटा रक्तदान, एउटा कन्यादान, एउटा अन्नदान। जसले आफ्नो सन्तानलाई जन्मायो, हुर्कायो, पढायो, बढायो अनि अरूलाई दान दियो, उहाँलाई कन्यादान मलाई गर्नुहुने मेरो आदरणीय आमाको आज यस जन्म अवसरमा म पनि यहाँ सामेल हुन पाएकोमा म आफैलाई धेरै धेरै गौरवान्वित गरेको छु। र तपाईँहरूको माझ यो योग भूमि नेपाल, मैले अस्ट्रेलिया छँदा पनि धेरै भिडियो हेरेँ, तपाईँहरूको कसैसँग त मेरो कुरा पनि भएको छ, कसैसँग भएको थिएन। आज तपाईँहरू माझ यहाँ उम्मिन पाउँदा मलाई धेरै नै खुसी लागेको छ। र यसै अवसरमा मेरो आमाको यो जन्मदिन, जसले हामीलाई जन्म दियो, जसले हुर्कायो, उसैको जन्मदिन मनाउन पाउँदा म धेरै नै धेरै खुसी भएको छु, धेरै नै आफूलाई गौरवान्वित महसुस गरेको छु। र तपाईँहरूबिच यसरी भेट्न पाउँदा योग भनेको कस्तो कुरा हो भने हामीहरूको आजको जीवनमा।
उहाँको देउरानी हुनुहुन्छ है, उहाँको एउटै हाम्रो परिवार। जोरदार ताले, जोरदार ताले। अब एउटा सुमधुर गीत यहीँ मैले माइक्रो हस्तान्तरण गरिहालेँ। एउटा गीत गाएर शुभकामना दिइसकेपछि हाम्रो आदरणीय यहाँ हाम्रो धर्मराज बुवाहरू हुनुहुन्छ, हाम्रो
हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ शुभकामना भरी।
दिदिनु होला। हतार नगरिकन आज हामी हतार नगरिकन भरपुर शुभकामना दिइदिनु होला।
नारायणी नमस्ते।
आज तिम्रो जन्मदिन खुसी रहनु, जिन्दगीभरि सधैँ तिमी सुखी रहनु, खुसी भई सधैँ तिमी हाँसिरहनु, निरोगी भई जीवनभरि बाँचिरहनु। आज तिम्रो
धेरै धेरै शुभकामना।
धन्यवाद। योग भूमि नेपाल